बाम्ती भण्डार, बाम्ती भण्डार, लै सम्झनामा आउँछ हजार।
भाँचेको खै कम्मर भाँचेको।
नमस्ते everyone, welcome back to our vlog. होइन गाइजहरू, अब आजको हाम्रो यात्रा चाहिँ च्याट्ट लाएर यहाँ अब हाम्रो यो ठाडो खोलादेखि अब दुध पोखरीसम्मको हुनेछ। र आज चाहिँ हाम्रो डे वान हो र डे वान चाहिँ हाम्रो 16:25 भनेपछि 4 बजेर 25 मिनटमा स्टार्ट भएको छ। र अब यो चाहिँ हामी ठ्याक्क बास बस्ने ठाउँसम्मको हुन्छ आज चाहिँ। अनि ठ्याक्क यहाँबाट अब त्यहाँ पुग्नलाई हामीलाई लगभग 2.5 घन्टा जति लाग्न सकिन्छ, 2 घन्टा जति। अनि भोलि ठ्याक्क लाएर हिँडेर जानुपर्छ हामी त्यहाँ ट्रेक गरेर, अनि त्यस्तो तरिकाले जान्छौँ। र हामी अब के के गर्छौँ, कसरी पुग्ने हो त्यहाँ च्याट्ट सबैलाई इन्फर्मेसन दिँदै जाँदैछौँ। र भोलि हामी च्याट्ट दामी एउटा भ्लग बनाएर सबैलाई देखाइदिन्छौँ, सबैजना हेरेर एकदम घुमेर चाहिँ नि घुमे जस्तै सोचेर हेर्नुपर्ने हुन्छ। ल यति भन्दै अब हामी यो फर्स्ट क्लिप चाहिँ यहीँ इन्ड गर्छौँ र बाटोमा भेट्छौँ। सोलु र रामेछाप जोड्ने पुल हो, हामी यो पुल तर्नुपर्ने हुन्छ। ठ्याक्क अब रामेछापबाट सोलु, यो चाहिँ ठ्याक्क सोलुको सिमाना छोइयो। अब सोलुखुम्बु जिल्लामा प्रवेश गरियो यो गेटबाट। यो चाहिँ अब किन्जा बजार हो सोलुखुम्बुको, लिखुपिके गाउँपालिकाको। अब यहाँबाट जान्छौँ हामी बिस्तारै बिस्तारै आनन्दले। त्यसपछि अब बिस्तारै हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै कहाँ पुगिन्छ। के भयो दाइ, धेर भयो?
उखालेर भुटुकै बनायो।
हावा धेर भयो अरे हाम्रो दाइको बाइकमा, अलिकति घटाउनु न। Yup yup, oh handshake app is vlog on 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 on. Who are you? Just looking like thief, just looking like thief. Okay okay,
Nice to meet you.
Nice to meet you. अब बाटोमा भेटौँ। Nice to meet you, बाटोमा भेटौँ। यस्तो गर न मेरोमा ठ्याक्क बाटो लगभग आधीको नि आधी बाटोमा आइपुगेका छौँ र केटाहरू अगाडि गइसके दुईजना र हामी दुईजना यसरी जाँदैछौँ ठ्याक्क लाएर बुलेट बाइकमा आनन्दले हिँड्दैछौँ। एउटा बुलेट तिनवटा ड्युक छ हाम्रो, त्यही भएर यो बुलेटलाई चाहिँ बिचमा हाल्नुपर्छ यो। ठ्याक्क लाएर यहाँ आएपछि 0 किलो भन्छन् यहाँ चाहिँ। अब यहाँबाट चाहिँ यता उँभो गयो भने सोलु पुगिन्छ, यहाँबाट अब उता गयो भने चाहिँ दुधकुण्ड पुगिन्छ। अब हामी चाहिँ त्यही भएर यही बाटोबाट अगाडि बढ्छौँ र हाम्रो च्याट्ट डेस्टिनेसन चाहिँ यही बाटो। हाम्रो चाहिँ अब यो चाहिँ अफरोडिङको लागि भनेको चाहिँ डर्ट बाइकै चाहिन्छ भन्ने हुँदैन, राइडिङ स्किल्स म्याटर्स हो। त्यही भएर हामी बुलेट ड्युकमा अब जस्तोसुकै अफरोडमा हिँडिदिन्छौँ। अब त्यो चाहिँ मान्छेको एउटा भनाइ मात्र हो, त्यो डर्ट बाइकै चाहिन्छ अफरोडिङको लागि भन्ने। अब आफूसँग स्किल छ भने अब स्पोर्ट बाइकै रेसिङ बाइकै ल्याएर रन्काइदिए नि हुन्छ है, होइन त राजु दाइ? हो, राइडर्स म्याटर हो guys. Oh my god, rider matters
Only one rider
होइन त केटाहरू? डर्ट बाइकै चाहिन्छ भन्ने हुन्छ त अफरोडिङको लागि? हुँदैन नि, राइडर खतरा हुनु पर्यो नि त, होइन ब्रो? होइन त? गएको छ है, देख्न सक्नुहुन्छ तपाईँहरूले नि होइन, यस्तरी पुरिसकेको छ। यहाँ राजीव भाइ चाहिँ यहाँ फोटो खिच्दैछ मेरो छुम्मानो। ल जाउँ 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 जाउँ। अब चाहिँ हामी आधी बाटो अझै आइपुगेको छैनौँ यार, अब रात रात पर्छ। अब ठिकै छ, केही छैन। मोटो भ्लगिङ डेमा चाहिँ अब हाम्रो रातै परोस्। अब भोलि चाहिँ अब हाम्रो बिहानदेखि अब च्याट्ट लाएर चाहिँ हाम्रो चाहिँ अब ट्रेक सुरु हुन्छ गाइस बिहान चाहिँ होइन। अब अहिले चाहिँ मोटो भ्लगिङ हल्का हल्का बिहानदेखि चाहिँ अब हामी हिँड्छौँ मजाले। 6-7 घन्टाको यात्रा तय गरेपछि मजाले पुगिन्छ हामी डेस्टिनेसनमा। त्यही हो कुरा। हामी अब क्रमिक रूपमा भेट्दै नै जाँदैछौँ। अब सबैलाई थाहा भएकै कुरा हो, एकदम बवाल तरिकाले भिडियो चाहिँ हेरिदिनु पर्ने हुन्छ गाइजहरू होइन। च्याक्क लाएर हामी यस्तो छ बाटो देख्न सकिन्छ। अफरोड एक्सप्रेस हो हाम्रो Duke offroad express, not dirt bike नभए नि हामी चाहिँ एकदम खतरा खतरा अफरोडमा हिँडिसकेका छौँ। अब हेर्दा नि हुन्छ हाम्रो भ्लग च्याट्ट लाएर अरू अरू पनि हामी चाहिँ फेरि अफरोडिङ पनि यस्तै बाइकहरूमा हिँडिदिन्छौँ क्या, जति हामीलाई चाहिँ त्यो मतलब छैन गाइजहरू होइन। अब स्टे ट्युन हेर्दै गर्नु भइसकेको छौँ। र ऊ त्यहाँ माथि देखिएको मन्दिर चाहिँ उमा तीर्थ मन्दिर, त्यही त हो नि, उमा तीर्थ मन्दिर हो।
कुण्ड तीर्थ मन्दिर लाटो जानु पर्यो हो।
अँ उमाकुण्ड उमा तीर्थ मन्दिर त्यही हो गाइज होइन, त्यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। अब हामी यहाँबाट नि उतै जान्छौँ र यस्तो बबाल छ यताको मुस्ताङ गयो भन्दा दामी सिन छ क्या है यता त। ल हेर्नु त गाइजहरू, अगाडि बाइकहरू त्यसरी जाँदैछन् हाम्रो ग्रुपका। अब हामी पनि जान्छौँ के र सर पारेर। आहा, हाम्रो डिजन दाइलाई धुलै धुलो खुवाइदिएछन् साथीहरूले। जाउँ दाइ जाउँ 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 जाउँ। यो चाहिँ च्याट्ट हेर्दा यस्तो यस्तो देखिने यो के होला भनेर सोच्नुहुन्छ भने तपाईँहरूले यो चाहिँ हाइड्रो पावरको ड्याम हो है गाइजहरू। यो चाहिँ हाइड्रो पावरको ड्याम हो। अब यहाँ चाहिँ पानी एकदम सङ्कलन भएको हुन्छ, अनि त्यसपछि यो सङ्कलन भएको पानी चाहिँ अब सुरुङको थ्रुबाट चाहिँ गएर तल बत्ती निस्किएको हुन्छ। अब यस्तो गरेर एकचोटि हेरिदिउँ न हामी कस्तो रहेछ, च्याट्ट पारेर पानी छ है, यस्तो छ गाई। अब हामी जान्छौँ, अब यहाँबाट पनि ढिलो भइसकेको छ, के गर्नु र, यस्तै छ हजुर। हामी चाहिँ माथि आइपुग्न लागिसकेको छौँ लाछेवर होइन। च्याट्ट लाएर अब चाहिँ सबैजना एकै ठाउँमा जम्मा भइएछ नि, एउटा सर्ट हानिदिउँ न त भनेर क्यामेरा अन ठोक्थेँ मैले नै। राम राम मारौती तिम्रो रूपै करौती कालेख बेसी भन्दै गीत गाउँदै जान्छ। हाम्रोले त अलिकति बटारो भने भेटिहाल्ने क्या है, चिसिक्क बटारो भने पावरले गर्दा लगाइ जस्तो मजा छ हाम्रो होइन। आजको यात्रा एकदम बवाल, एकदम स्मरणीय छ।
भाँचेको खै कम्मर भाँचेको
रामेछाप जिल्ला बाम्ती भण्डार,
बाम्ती भण्डार लै सम्झनामा आउँछ हजार। नाच नाच नाचेको
यता देखाउनु न। रामेछाप जिल्ला बाम्ती भण्डार, बाम्ती भण्डार लै सम्झनामा आउँछ हजार।
आयौँ हामी घुम्नलाई
लाछेवर लाछेवर।
घुम्नलाई साथीभाइ।
Hello and good morning everyone. आज चाहिँ हामी सेकेन्ड डेमा छौँ र हामी चाहिँ अब त्यो माथि यो पछाडि देखेको हिमाल हेर्न जाँदैछौँ। सबैजना उठिसकेको छौँ। अब यहाँ तातो पानीको एकदम पारामा तातो पानी खाँदैछौँ।
सो गाइस, ओ my God, म त अनि सुन्नेर हो कि यस्तो त गोलै भएको छु त नि।
यहाँ राजीव भाइ त एकदम हिरो छ हाम्रो सबजना। ल मनिष भाइ यता हेर, तिमी कहाँ छौ, कहाँ छौ तिमी, कहाँ छौ?
म देखाउनु म यस्तालाई।
हामी चाहिँ यो होटलमा बसेको थियौँ हिजो राति होइन गाइज। अब च्याट्ट देख्न सकिन्छ हिमाल एकदम बबाल देखिरहेछ।
हिमाल त उहीँ माथि रहेछ, नजिकै देखिन थालिसकेको छ गाइस। सो अब हाम्रो ट्रेक एकछिनबाट सुरु हुन्छ। हाम्रो चाहिँ आवाज सावाज बसिसकेको छ
हिजो राति हामीले गाई गोरु बाँधेर छिटै भेट्न आऊ है, बाटैमा रात पर्ला उज्यालोमै आऊ है भन्दै गीत गाएर चाहिँ स्वर सुकेको गाइज।
बाँधेर। सो गाइस, अहिलेलाई चाहिँ हामी भ्लग बन्द गर्छौँ।
सो अब हामी अब अहिले यहीँ भ्लग बन्द गरेर अब हामी एकछिन माथि गएर मोटो भ्लग स्टार्ट गर्छौँ, अनि त्यसपछि फेरि हाम्रो अब ट्रेक भ्लग सुरु हुन्छ। Stay tune, watch till end भन्न चाहन्छु। हस्, सबैलाई धन्यवाद। सो गाइज अब हामी जाने भनेको हिमाल, त्यही नुम्बुर हिमाल हो। That's a beautiful view from here.
यहाँ त राम्रो आउँदैन दाइ।
अब हामी माथि गएर हिमालको एकदम बवाल पिक्चर लिन्छौँ। अहिले कसैलाई केही रात पनि भएको छ। अब हामी अब यहाँ वान ट्याप स्टार हान्न खोज्छौँ।
किन अगाडि अगाडि छिर्नु
One tap, yes, one tap star हान्नु लाछेहरूमा गाइज। सुमनको नि बन्द हुन्छ। ल गाइज, अब हामी यहाँबाट चाहिँ अब मोटो भ्लगिङ गर्छौँ एकछिन, त्यसपछि गुड मर्निङ एभ्री वान भन्न चाहन्छु। र हामी अब नुम्बुर ट्रेकको यात्रा सुरु गरिसकेको छौँ र हामी च्याट्ट लाएर अब यहाँबाट ठ्याक्क बसेको ठाउँदेखि अब लगभग आधी घन्टा एक घन्टाको राइडमा जान्छौँ र त्यसपछि हाम्रो ट्रेक स्टार्ट हुनेछ। र मजाले लोत पारामा पसिना निकालेर हिँड्नुपर्ने छ हामीले। यस्तो बवाल बवाल ठाउँ छ, यस्तो डेस्टिनेसन हेर्दै आहा सबैलाई डाहा लाग्न सकिन्छ। कसैलाई डाहा लाग्छ भने घुम्न आउन सक्नुहुन्छ र हामी त्यसको लागि बाटो देखाउने काम गर्नको लागि यो भ्लग गर्दैछौँ गाइजहरू होइन, आफ्नो रमाइलोको लागि एकदम पनि हो। ल लाछेवर 2770 मिटरको हाइटमा रहेको छ। हामी चाहिँ यहाँबाट अगाडि बढेको छौँ 2770 मिटरको हाइटबाट पनि। लगाइ जब हामी मासतिर बिच बिच बाटोबाट भेट्दै भेट्दै जानेछौँ। अहिलेको लागि म यो क्यामेरालाई यहीँ अफ गर्न चाहन्छु। अब यता देख्न सक्नुहुन्छ यो सब प्रोजेक्ट। सो गाइज, अब चाहिँ हामी यहाँ देख्न सक्नुहुन्छ माथि आधी बाटोमा आइसकेको छौँ र हाम्रो राइडिङ चाहिँ यहीँ आएर इन्ड हुन्छ। र यहाँ देख्न सक्नुहुन्छ what a beautiful view scenario is. यस्तो बवाल छ, हिउँै हिउँ छ गाइज होइन। यो वर्षको लगभग हामीले देखेको यो पहिल्यै हिउँै हो। र अब हाम्रो बाइक चाहिँ त्यहाँ पार्क गर्छौँ र हामी यहाँदेखि चाहिँ अब ट्रेक सुरु गर्नेछौँ। सो चिसो चिसो छ, अब हिउँ त देखिसक्नुहुन्छ तपाईँहरूले होइन गाइजहरू। सो गाइज, अब चाहिँ हाम्रो ट्रेक सुरु भइसकेको छ र गुन्डा रिभर साइड पुग्न चाहिँ हामीलाई 2 आवर्स बकम गर्नुपर्ने रहेछ, बकम 2 आवर्स बकम गर्नुपर्ने रहेछ होइन। अब हामी 2 आवर्स बकम गर्न तयार छौँ कि छैनौँ? छौँ।
कहाँबाट आएको यार हामी, बाटो छ यता।
ल अब ट्रेक स्टार्ट भइसकेको छ गाइज, अब हिँड्नुपर्छ बकम 2 आवर्स बकम। हाम्रो चाहिँ यहाँ हल्का ब्रेकफास्ट चोको ब्रेक भयो। खानेकुरा चाहिँ आफै बोकेर आउनुपर्छ यो ट्रेकमा आउँदा, होटल सोटल पाइँदैन। कस्तो छ भ्यू। अब चाहिँ हामी यहाँ आधी बाटोमा आएर साथीहरू भाइहरूलाई पर्खिँदैछौँ र यो पछाडि देख्न सक्नुभएको हिमाल चाहिँ एकदम बबाल छ र म पनि मान्छे बबालै छु, त्यो त देखाएको छुइनँ। अब हामी चाहिँ यहाँबाट चट्ट म कुन हिमालमा पुगिन्छ भनेर अब यो क्यामेरा रोड गरेँ। ल अब देख्न सक्नुहुन्छ अब हामी पुग्ने चाहिँ अब त्यो माउन्ट नुम्बुर यहाँबाट नि हल्का यस्तो दामी छ है गाइज। दुधकुण्ड माथि होला।
बकम होइन है
त्यो बकम भनेको त आशिष भाइ, उ त्यो बोर्डहरू राख्ने उसको नाम
ल हाम्रो आशिष भाइ पनि आइपुगेको छन्। हिमाल कस्तो लाग्यो बाबु? ल गाइज, यो चाहिँ नुम्बुर हिमाल हो र अब हामी चाहिँ यहाँबाट हुँदै अहिले यहाँबाट नि यस्तो तरिकाले लेफ्ट छिर्छौँ र यहाँबाट एउटा कुरा चाहिँ मैले के देखाउन खोजेको भने तपाईँहरूलाई यहाँ पर अब हल्का म जुम गरी हेर्छु है, कति कति भ्याउँछ हाम्रो क्यामेराले। र यो चाहिँ ओहो राम्रै देखेन यार। यहाँ माथि देखिएको अलिअलि टल्किएको जस्तो यो चाहिँ कालो गुम्बा हो र यो चाहिँ नेचुरल गुम्बा हो कि, यो चाहिँ आफै बनेको गुम्बा हो र त्यहाँ पनि एकदम धार्मिक, त्यो चाहिँ नेचुरल पनि एकदम पिसफुल प्लेस हो त्यो चाहिँ। अब त्यहाँ पनि जान सकिन्छ, तर हामी अहिले चाहिँ उँभो जान्छौँ, माउन्ट नुम्बुरको त्यो लेकमा पुग्छौँ। र हिँड्दा हिँड्दा हालत यस्तो भइसक्यो गाइज मेरो, देख्न सक्नुहुन्छ पसिनाले बिहानदेखि हिँडेको घाम लागिसकेको छ र अहिले टाइम। सो गाइज, अब चाहिँ हामी अब यहाँ उसमा आइसकेको छौँ, दुध पोखरी जाने अब यहाँबाट उँभो र काओ क्याङ छोतेन रहेछ खासमा, क्याङ छोतेन गुम्बा जाने यताबाट उँभो हो र यहाँबाट यो खोलाको बगर देख्न सकिन्छ। र अहिले हिँड्दा हिँड्दा हाम्रो हालत यस्तो भइसकेको छ, देख्न सक्नुहुन्छ। क्याङ छोतेनै 3 घन्टा, दुध पोखरी 3 घन्टा रहेछ यहाँबाट। अब हामी चाहिँ यहाँबाट ठ्याक्क उँभो जानुपर्ने हुन्छ हामी। यहाँको हाइट कति रहेछ नि मनिष? 3660 मिटर। हामी चाहिँ यहाँ किन बसेको छौँ भने गाइज भन्नै पर्दा हाम्रो टोलीहरूलाई चाहिँ हल्का के भएर बसेको, टोइलेट जान मन लाग्यो अरे अनि बसेको छौँ। यहाँ पछाडि चाहिँ अब हिमाल देखिएको छौँ। अब हामी त्यो हिमालमा पुग्छौँ एकछिनमा, त्यसपछि मोज गर्छौँ है गाइज। सो गाइज, हामी चाहिँ अब यहाँ बाटोमा यात्राको क्रममा पानी सिद्धेर चाहिँ यहाँ पानी लिन आएको छौँ यस्तो ठाउँमा। र यहाँको पानी चाहिँ लेकको चाहिँ जहाँको पानी खायो भने एकदम क्लिन हुन्छ, त्यही भएर हामी यहीँ थाप्छौँ है भाइ, यहीँ थाप, यहीँ आइज, यहाँ बगेको ठाउँमा यहीँको पानी लगेर अब हामी खान्छौँ। ल गाइज, अब चाहिँ हामी पुग्न लागिसकेका छौँ। अझै लाग्छ होला हामीलाई लगभग 30 मिनट जति सायद। This is Numbur Himal.
ल चल तेरे में।
गाइज, अब हामी यो बाटोमा जाने क्रममा चाहिँ अब यो नुम्बुर हिमालको ट्रेकमा चाहिँ यो फोहोरहरू चाहिँ अलिक धेरै नै देखियो। हामीले फिल गरेको कुरा अनुसार चाहिँ अब सबैजनालाई यही भिडियोको थ्रुबाट चाहिँ म रिक्वेस्ट गर्न चाहन्छु, आफूले गरेको फोहोरहरू अझै अब ब्यागमै हालेर फर्काएर लगेर अब तल ठाउँमा पुगेपछि डिस्पोज गरिदिनु होला। हामीले पनि त्यही गरेको छौँ। अब हामीले गरेको फोहोरहरू ल यस्तो राम्रो सुन्दर ठाउँमा पुग्ने बाटोमा चाहिँ अब त्यो फोहोर गर्दा अब खासै राम्रो हुन्छ जस्तो लागेन मलाई। त्यही भएर सबैजनाले फोहोर चाहिँ कसैले नगरिदिनु होला, एकदम बवाल हुन्छ। अनि त्यसपछि बाटो नि राम्रो, मान्छेहरू हिँड्नु नसके त्यस्तो चाहिँ स्या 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 गर्दै हुनुहुन्छ। म चाहिँ हल्का बिचमा छु अहिले। गाइज, हामी चाहिँ यहाँ आइसकेको छौँ बेस क्याम्प भन्दा नि हुन्छ। यस्तो छ भ्यू हो, घुमेर हेरेर थाकेर चैत भइरहेछु म।
पानी लिएर आयो भने यही आएको।
यस्तो छ पछाडिको भ्यू देख्न सक्नुहुन्छ। यही हो नुम्बुर हिमाल। कलर यसरी हेर्छौँ अब हामी नुम्बुरलाई जुमिङ गरेर हेर्छौँ गाइस। यहाँ माथि चाहिँ लेक छ होइन, नुम्बुर हिमालको मुनिको लेक। यो चाहिँ हिमाल हो, यही देखिँदो रहेछ नि त हामीले जुम गर्दा त। च्याट्ट मजा आयो है।
ल जाउँ।
कस्तो भइरहेको छ यार मनिष भाइ, एक दुई शब्द जाओस् न।
एकदम बब्बाल।
बब्बाल ट्रेक है यो, तर यो प्रमोसन नभएर हो गाइस, प्रमोसन भयो भने एकदम धेरै राम्रो छ क्या ठाउँ चाहिँ। अब अझ हामी माथि गएर पनि खिच्छौँ। यो अलिकति हाम्रो यो गाउँपालिकाले हुन्छ कि केले हुन्छ कि, अब जे होस् अलि राम्रो तरिकाले प्रमोसन गर्नु पऱ्यो यो ठाउँको चाहिँ। जे होस् एकदम धेरै बवाल ठाउँ छ क्या। गाइस, म चाहिँ अहिले यस्तो ठाउँमा आएको छु। अब ब्याकग्राउन्डहरू देखिसक्नुहुन्छ। थाकेर म एकदम यस्तो लोड भइसकेँ, त्यही भएर म रेस्टमा छु र दाजुभाइहरूलाई चाहिँ पर्खिरहेको छु। कस्तो ठाउँमा आएको छु भनेर सबैजनाले हेर्न एकदम उत्सुक भइराख्नु भएको होला। म देखाउँछु यस्तो ठाउँमा छु भनेर होइन। यस्तो थाकियो कि यस्तो थाकियो यो ट्रेकमा, कस्तो ठाउँमा छु भने अब हेर्नु चाहिँ कस्तो ठाउँमा छु म। यस्तो ठाउँमा छु, नुम्बुर हिमालको काखमा छु। यस्तो ग्लेसियर जस्तो अब लेकबाट पानी आएको छ, त्यहाँ माथि पनि पोखरी छ जस्तो छ एउटा, त्यो लेकमा छु म गाइज। देख्न सक्नुहुन्छ यस्तो दामी वातावरण छ। बब्बाल बब्बाल। हामी आएको चाहिँ यताबाट कतिवटा डाँडा काटेर हो, कति डाँडा काटियो त्यो हिउँ। अब अझै पनि यहाँ माथि चाहिँ एउटा यो जुम गरेँ मैले होइन, यसको फेदमा एउटा दामी लेक छ। अब हामी त्यो लेकमा पुग्छौँ अनि त्यहाँ पनि म खिच्छु कस्तो छ बब्बाल। अब यहाँ हेर्नुहोस् त हिउँको थुप्राहरू यस्तो छ गाइजहरू। मैले तल्लोबाट जुम गर्दा नि यस्तो क्लियर देखियो है भ्यू त, आम्मामा दामी यस्तो छ है। सब चिरा चिरा अब हिउँ छ सब अब घटिसकेको छ क्या अहिले वातावरणको अब प्रदूषणले गर्दा होला सायद। यस्तो छ, यत्रो टाढाबाट जुम गरेको थिएँ मैले। दामी छ है गाइस, दामी छ है गाइस, बब्बाल बब्बाल छ है। Rock on Mount Numbur guys, Mount Numbur, Mount Numbur guys. म अब यत्रो हिँडेर दुःख गरेर, यत्रो दुःख गरी गरी आउनुको कारण के हो, मैले यहाँ आएर के पाएँ, मैले के देखेँ, मैले के हेर्छु भनेर चाहिँ अब म आफू त हेर्छु हेर्छु होइन। एकचोटि अब जो जो आउनु सक्नु हुँदैन, आउनु सक्नु भएको छैन, उहाँहरूको लागि चाहिँ एउटा सानो क्लिप बनाइदिँदैछु म। मैले क्यामेरा अहिले किन अन गरेँ त भनी अब यो लेक देखेपछि जति पनि हामी हिँडेको छौँ त्यो थकान कसरी मेटिन्छ हाम्रो, र हामीले कति दुःख गरेर हिँडेको छौँ यो भ्यूको लागि भन्ने कुरा नि देखाउनको लागि चाहिँ मैले क्यामेरा अन गरेको छु। ऊ माथि बादल उडिसक्यो भाइ, हेर त। अब म लगभग पुगिसकेको छु गाइस होइन। अब
हामी चाहिँ यस्तो ठाउँमा छौँ guys.
म यस्तरी पुगेको छु।
Look at the view, guys.
What the hell? What the hell? Tired guys, feeling tired. अब हेर्न सक्नुहुन्छ तपाईँहरू नै सक, म पनि सक हुन्छु।
Whoa!
यो भ्यूको लागि हो नि त गाइस, हेर्न सकिन्छ यी। That's a beautiful view.
Oh my God, guys!
दुध पोखरी, यही भ्यूको लागि चाहिँ हामीले यत्रो दुःख गरेको, थाकेर।
यत्रो दुःख गरेर यहाँ आयौँ गाइस हामी।
यही भ्यूको लागि हो गाइजहरू, यही भ्यूको लागि हो। थाकेर मरियो, तर पनि यहाँ आएपछि अब आनन्द फिलिङ, चिल चिल फिल। अब माथि चाहिँ अब हेर्न सक्नुहुन्छ, त्यो माथिको हिमालमा बा गइसक्यो, हामीले चाहिँ हेर्न पायौँ, हामी भाग्य मानिरहेछौँ। फाइनली गाइज हामी चाहिँ 4130 मिटरको उचाइमा धेरै कठिनाइ पश्चात यो दुध पोखरी आइसकेको छौँ र यसको भ्यू चाहिँ यस्तो बवाल छ। यसकै लागि हामी धेरै सङ्घर्ष गरेर आयौँ। हामी चाहिँ अब ड्राई फुडहरू खाँदैछौँ भोक लागेर। ऊ अब हेर त त्यो बादल उठेन त, ठ्याक्क अब त्यो हिमालै छोपिसक्यो। हामीले चाहिँ हेर्न पायौँ जे होस् अलिअलि। माउन्ट नुम्बुर हो यो चाहिँ। यसमा चाहिँ अब हिमाल सिमाल चढेको चाहिँ अहिलेसम्म थाहा छैन हामीलाई। यता पारीतिरको डाँडाहरू पनि यस्तो बवाल छ गाइस, यस्तो बवाल छ बवाल। चाहिँ यहाँ अहिले यो चाहिँ दुध पोखरीमा आइपुगेको छौँ र यहाँको हाइट चाहिँ अहिले कुरा गर्नुहुन्छ भने 4110 मिटर रहेको छ। र यहाँ आउनको लागि चाहिँ अब हामीले 2-3 घन्टा स्ट्रगल गरेर धेरै हिँड्यौँ। अब त्यो भ्लग पनि मैले बिचमा राखिदिएको छु। र यहाँ आएपछि चाहिँ अब यत्रो स्ट्रगल गऱ्यौँ, यहाँ आउनु चाहिँ एकदम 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 ह्याप्पी फिल हुन्छ होइन। आफूले गरेको दुःख सब बिर्सिन्छ। र तपाईँहरू पनि अब एकचोटि जसरी भए पनि यो दुध पोखरीमा चाहिँ आउँदा एकदम ठिक हुन्छ होइन। अहिले आइसमा पुरै जमेर हामी यहाँ आइसमाथि बसिराखेको छौँ। अब देख्न सकिन्छ त्यो हिमाल, नुम्बुर हिमाल भन्छ त्यो हिमाललाई चाहिँ होइन। ट्याक्क लाएर हामी माथिबाट घुमेर आयौँ र अहिले चाहिँ हाम्रो यहाँ फोटो खिच्ने अलिअलि सबैजना अलिअलि फोटोसोटो खिच्ने यताउता भइराखेको छ। के फोटो गरेको क्या यार।
होइन, ओए दामी भ्यू छ।
ल त्यस्तै छ, बबाल होइन गाइस, दामी छ। ओए त्यो झन्डा ल्याऊ भयो गाइस। अब चाहिँ हामी यो दुध कुण्ड होइन दुध पोखरी लेकबाट चाहिँ अब हामी यस्तो आइसै आइस छ र माथि हिमाल पनि देख्न सकिन्छ, नुम्बुर हिमाल टाढो टाढो छ, हात छिराएको छ। र अब चाहिँ हामी यहाँबाट अब सबै फोटोसोटो खिचेर अब घुमेर पनि अब फर्किन लागिसकेको छौँ। र यो लेकमा घुम्दा चाहिँ एकदम बबाल मजा आएको छ र तपाईँहरू पनि सबैजना एकचोटि घुम्न अवश्य आउनु होला भन्दै यत्तिकै म यो भ्लगलाई यहाँ पोखरीको चाहिँ इन्ड गर्न चाहन्छु। र हामी बाटोमा फर्किँदा नि अब अलिअलि राम्रो राम्रो केही भेटियो भने क्याप्चर गर्दै जानेछौँ। र यति भन्दै म यो भिडियोलाई यहीँ लेकको चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। सबैजनाले हेरिदिनु भएकोमा धन्यवाद भन्न चाहन्छु र सबैजना एकचोटि अवश्य घुम्न आउनु भन्दै यो भिडियोलाई यहीँ अफ गर्न चाहन्छु। हस् त सबैजनामा न्यानो न्यानो चिसो चिसो हिमालको एकदम मिठो सम्झना छ है त गाइजहरू। यस्तो ठाउँबाटै हाम्रो हेर्न सकिन्छ, हामी चाहिँ सबै यस्तैबाट झरेको यत्रो। अब जाउँ,
राक्षसहरू
हामी चाहिँ अब झर्दैछौँ। यस्तो अप्ठ्यारो बाटोबाट हामी चाहिँ ठाडै झर्दैछौँ होइन। यस्तो छ बाटो, के गर्नु, एडभेन्चर गर्नु नि गाह्रो छ। गाइजहरू माथिबाट आउँदैछन्। गाइज हामी झर्दैछौँ। अब यस्तो जङ्गल आइपुग्यो, खानेकुराहरू अलिक कम भएछ, भोकले सबैजना ओइलाएर लत्र्याक तुलुत्रुक भयो गाइज। उहुइ जङ्गल यस्तो छ है बाबा बा, ओइलायो गाइज ओइलायो। ल गाइज यस्तो छ अवस्था, यी भोक लागेर सबैजना ब्ल्याक ब्ल्याक लडेको छन्। नुम्बुर जान त्यसै सजिलो छैन नि गाइज, के गर्नु, मेरो अवस्था हेरौँ। यस्तै खानु नपाएर गाह्रो छ हजुर,
यो पैसाको नोटले नि काम गरिरहेको छैन।
नोटले नि काम गर्दैन गाइज, के गर्नु, खाना कम ल्याइएछ, तनाव भयो। सबैजना मस्त यस्तरी लडिरहेछन्, हिँड्न नसकेर गाह्रो।
पैसा भए सबै हुन्छ भन्नेलाई चाहिँ यस्तो ठाउँमा ल्याएर राखिदिनु पर्यो।
ल गाइजहरू हामी चाहिँ अब माथिबाट फर्केर नि यहाँ तल बाइक भएको ठाउँमा आइसकेका छौँ र सबैजनाको बाइक यहाँ छ है। सबैजनाको हालत बेहाल छ। अब यस्तो छ यो अवस्था। यो चाहिँ किन यस्तो अवस्था भयो भने खोलामा हिँड्दा हिँड्दै चिप्लेर ख्वात्तै डुबेर मोजा सोजा भिजेर बिजोग छ गाइज। यस्तो छ, थाकेर सबैजना। अब हामी यहाँबाट अब फेरि अब जान्छौँ र घर पुगेपछि अब हामी भेट्छौँ। अब बाटोमा केही गर्दैनौँ होला, एकैचोटि अब जे होस् ट्रेक भनेको चाहिँ खासमा आफू जान भन्दा नि अर्काको भिडियो हेर्न, अनि त्यसपछि टाढैबाट हेर्न, अरूले गरेको सुन्न रमाइलो होला जस्तो लाग्यो आज हामीलाई। के कसो त?